खानेपानी मन्त्रालयले दीर्घकालीन र मध्यकालीन तत्कालीन योजना बनाएर अगाडि बढोस् भन्ने कुरा राख्न चाहन्छु। त्यो भनेको के हो भने अहिले मुहानहरू यो वर्ष छ पानी, तर अर्को वर्ष सुकिरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि भूकम्प लगायतका कारणहरू पनि छन्, तर अहिले देखिँदैछ के भने यो अधिकांश ठाउँमा जुन प्रकारले हाइड्रोको विकास भइरहेको छ, अहिले व्यापार पनि चाहिँ पानीमा भइरहेको छ। त्यसले गर्दा मुहानहरू सुक्ने र भोलि 15-20 वर्षपछि अहिले खानेपानी सुविधा उपभोग गरिरहेका नागरिकले भोलि चाहिँ त्यहाँ मुहानको अभावमा पानीको हाहाकार मचिने खतरा मैले देखिरहेको छु। तत्सम्बन्धी विज्ञहरूलाई अहिले नै त्यसतर्फ ध्यान दिनका लागि र एउटा रिसर्च बेसमा गएर दीर्घकालीन समाधान खोज्नका लागि म अनुरोध गर्न चाहन्छु। नीति निर्माण गर्ने मान्छेहरू, मन्त्रालयका मान्छेहरूले कतिपय सन्दर्भमा भूगोल नगरेर गुगल हेरेर मात्रै निर्णय गरे भन्ने छ। के आँखामा पट्टी बाँधेर निर्णयहरू गर्छन् मलाई थाहा छैन।